संसारलाई थाहा छ कि गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ।
धेरै टिप्पणी गर्न चाहन्न। पक्ष, सत्तापक्ष प्रतिपक्षका सांसदहरूले धेरै कुरा भनि नै सक्नुभएको छ।
देशलाई जीबीको लोकेसन चाहिएको होइन, देशलाई जिबी राई चाहिएको हो।
म एउटा मात्रै कुरा भन्न चाहन्छु।
सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ?
मन्त्री एउटा निर्वाचन क्षेत्र र एउटा जिल्लाको मात्रै हुँदैन, ऊ सिँगै देशको हुन्छ।
अभियुक्त पक्रिने के यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो?
मन्त्री मात्र होइन, विभिन्न समुदायलाई सामुदायिक रूपमा प्रतिनिधित्व, समुदाय रूपमा, समुदायगत रूपमा प्रतिनिधित्व गरेर आउनुभएको मान्य सांसद हुनुहोस्, लैङ्गिक रूपमा प्रतिनिधित्व गरेर आउनुभएको सांसद हुनुहोस्, क्षेत्रगत रूपमा प्रतिनिधित्व गरेर आउनुभएको सांसद हुनुहोस् अथवा निर्वाचन लडेर आउनुभएको सांसद हुनुहोस्, उहाँहरू कुनै एउटा क्षेत्र, समुदाय, जात र लिङ्ग विशेषको मात्र सांसद हुनुहुन्न, सांसद पनि सिङ्गो देशको हुन्छ।
अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो। सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु।
त्यो सिङ्गो देशलाई बोक्ने ल्याकत देखाउन सकिन्छ कि सकिन्न, त्यो आफूमा भर पर्ने कुरा हो। र
गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेर भन्नुभएको 4 दिन भयो। प्रतिपक्षमा हुँदाखेरि उहाँले भन्नुभएको वाक्य सम्झिन्छु, यहीँबाट अगाडि उभिएर बोल्नुभएको, सरकारले पक्रिनै चाहेन।
त्यसको कार्यभूमि भनेको सामान्यतया देश बाहिर हुन्छ।
लोकेसन पत्ता लागिसकेपछि पनि 4 दिन किन लाग्छ?
त्यो तपाई हाम्रो कामले, सांसदका अभिव्यक्तिले, मन्त्रीका कामहरूले ती कुराहरूलाई व्यक्त गर्छ।
म मलेसियाका गृहमन्त्री सैफुद्दिन इस्माइलसँग सम्पर्कमा छु। जिबी राईको लोकेसन पत्ता लागिसकेको छ। पोइन्ट टु बी नोटेड भन्छ नि सभामुख महोदय, म दोहोऱ्याउन चाहन्छु, पोइन्ट टु बी नोटेड। एउटा फरार अभियुक्त कहाँ छन् भनेर देशले खोजिरहेको बेलामा अर्को देशको गृहमन्त्रीले हामीले लोकेट गरिसक्यौँ भनेर भन्छन्। सामाजिक सञ्जाल चलाउन उनलाई पनि आउँछ। सामाजिक सञ्जालमा नेपालको गृहमन्त्रीसँग कुरा भएको भनेर लेख्छन्, गोपनीयता खोल्दैनन्। तर हाम्रो गृहमन्त्रीजीले चाहिँ के भने गोप्य सूचनाको राजपत्रमा प्रकाशित गर्नमा बाहेक मिडियामा बिस्कुन लगाउनुहुन्छ। सभामुख महोदय, आज यो प्रसङ्गमा म 5वटा विषय प्रसङ्गमा केन्द्रित हुन चाहन्छु। सभामुख महोदय, प्रतिनिधि सभाको गएको बैठककै दिन असार 6 गते माननीय गृहमन्त्रीजीले चितवनमा पुगेर भन्नुभयो कि म मलेसियाका गृहमन्त्री सैफुद्दिन इस्माइलसँग सम्पर्कमा छु र जिबी राईको लोकेसन पत्ता लागिसकेको छ। पोइन्ट टु बी नोटेड भन्छ नि सभामुख महोदय, म दोहोऱ्याउन चाहन्छु, पोइन्ट टु बी नोटेड। एउटा फरार अभियुक्त कहाँ छन् भनेर देशले खोजिरहेको बेलामा अर्को देशको गृहमन्त्रीले हामीले लोकेट गरिसक्यौँ भनेर भन्छन्। सामाजिक सञ्जाल चलाउन उनलाई पनि आउँछ। सामाजिक सञ्जालमा नेपालको गृहमन्त्रीसँग कुरा भएको भनेर लेख्छन्, गोपनीयता खोल्दैनन्। तर हाम्रो गृहमन्त्रीजीले चाहिँ के भने गोप्य सूचनाको राजपत्रमा प्रकाशित गर्नमा बाहेक मिडियामा बिस्कुन लगाउनुहुन्छ। सभामुख महोदय, आज यो प्रसङ्गमा म 5वटा विषय प्रसङ्गमा केन्द्रित हुन चाहन्छु। संसारलाई थाहा छ कि गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने के यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? सभामुख महोदय, दोस्रो चाहिँ देशलाई जीबीको लोकेसन चाहिएको होइन, देशलाई जिबी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो। सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु। गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेर भन्नुभएको 4 दिन भयो। प्रतिपक्षमा हुँदाखेरि उहाँले भन्नुभएको वाक्य सम्झिन्छु, यहीँबाट अगाडि उभिएर बोल्नुभएको, सरकारले पक्रिनै चाहेन। पक्रिन चाह्यो भने यतिको समय किन लाग्छ उहाँले सोध्नुभयो। लोकेसन पत्ता लागिसकेपछि पनि 4 दिन किन लाग्छ मलेसियाको सरकारसँग समन्वय गरेर? तेस्रो चाहिँ गृहमन्त्रीले भन्नुभएछ मलेसियासँग सुपुर्दगी सम्बन्धी सन्धि नभएको कारण जिबी राईलाई ल्याउनलाई कठिनाइ भएको, यो म मान्छु। सही हो, कठिन छ तर असम्भव छैन। साउदी अरेबियासँग नेपालको श्रम सम्झौता अझै पनि भएको छैन सभामुख महोदय, तर 4 लाखभन्दा बढी नेपाली श्रमिकहरू साउदीमा छन्। सम्झौता लिखितम डकुमेन्ट हो, तर सम्बन्धहरू अलिखित समझदारीमा पनि चलेका हुन्छन्। मलेसियाको सुपुर्दगी सम्बन्धी जो ऐन छ यसबारेमा पहिला पनि मैले संक्षिप्तमा भनेको थिएँ, आज अलिकति थोरै विस्तारमा भन्न चाहन्छु। मलेसियाको सुपुर्दगी सम्बन्धी ऐनमा ऐनको 12(1) मा चाहिँ मागपत्र सम्बन्धी व्यवस्था छ। 12(1) ले के भन्छ भने कुनै फरार अभियुक्त मलेसियामा रहेको शङ्का लागेमा सम्बन्धित देशको कूटनैतिक प्रतिनिधिले सुपुर्दगी माग गर्न सक्नेछ। 12(1) को एले भन्छ त्यस्तो माग गर्दा उसले अपराध गरेको पुष्टि हुने प्रमाणसहित जारी गरिएको पक्राउ पुर्जी या सजाय गरिएको आधिकारिक स्टेटमेन्ट संलग्न गर्नुपर्नेछ। तब 13(1) को बीले भन्छ त्यस्तो सुपुर्दगी पत्र प्राप्त भएमा सरकारले त्यस्तो अभियुक्त पक्राउ गर्ने प्रक्रिया सुरु गर्छ। सभामुख महोदय, अर्थात् मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि चाहिँदैन। त्यसैले यहाँ उ आ उ केही नगरिकन गृहमन्त्रीजीले यो सन्दर्भमा सरकारले गम्भीरतापूर्वक पहल गर्नु पर्दथ्यो। अविलम्ब यस सन्दर्भमा सरकारले कदम चाल्नुपर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण पनि सभामुख महोदयबाट गराउन चाहन्छु। सभामुख महोदय, सरकारलाई सजिलो होस् भनेर म एउटा उदाहरण राख्न चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि जुन बेलामा सुशील कोइराला यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, मलेसियासँग नेपालको सुपुर्दगी सन्धि त्यसबेला पनि थिएन। तर चितवनको राजकुमार चेपाङ नाम गरेको एकजना व्यक्तिलाई मलेसियन सरकारकै सहयोगमा पक्राउ गरेर नेपाल ल्याइएको थियो। सभामुख महोदय, नेपाल प्रहरीको रेकर्डमा हेर्न सकिन्छ, एयरपोर्टमा हेर्न सकिन्छ। त्यो मिति थियो 2071 साल माघको 16 गते। त्यति बेला मलेसियाको सुपुर्दगी प्रक्रिया पुरा गरियो, ल्याइयो। अहिले चाहिँ प्रक्रियामा गम्भीरता भन्दा पनि अलिकति स्टन्टबाजीको निरन्तरता चाहिँ भइरहेको छ। यसमा म दुःख व्यक्त गर्न चाहन्छु। त्यसैले यहाँनिर नियत उप प्रश्न कसैले उठाउन चाहँदाखेरि उठाउने ठाउँ छ। म नियतमा जान चाहन्न सभामुख महोदय, र नैतिकताको प्रश्न पनि म उठाउन चाहन्न। नैतिकताको प्रश्नले अब रामशरण महतलाई छोयो होला, जनार्दन शर्मालाई छोयो होला, संसदीय छानबिन समिति भएपछि उहाँहरूले राजीनामा पनि दिनुभयो होला। म यो विषयमा जान चाहन्न। तर म नियत उप चाहिँ अलिकति प्रश्न के उठाउन चाहन्छु भने दुईटा घटना जोड्न चाहन्छु। म समय टुङ्ग्याउन पनि लागेँ सभामुख महोदय। दुईटा घटना यसमा म गाँच्न चाहन्छु जसमा नियतको विषय आउँछ। सूर्यदर्शन सहकारीका पीडितहरू सम्मानित सर्वोच्च अदालतको बहस सुन्नका लागि पोखराबाट काठमाडौँ आएका थिए। अदालतले 5 जनालाई पास पनि दियो, तर प्रहरीले उनीहरूलाई गेटमा रोक्यो। प्रचलन के छ भने आफ्नो मुद्दासँग सम्बन्धित पीडितहरूले अदालतमा बहस सुन्न चाहँदाखेरि अदालतले पास दियो भने उनीहरूले सुन्न पाउनुपर्छ। रोकियो। रोकिँदै गर्दाखेरि भित्र चाहिँ अलिकति डोर ग्याङ भन्ने पनि चलन छ। त्यो ग्याङका साथीहरू चाहिँ भित्र फेरि इजलासमा बसेर सुनिरहनु भएको थियो। सभामुख महोदय, म अन्तिम प्यारामा आउन चाहन्छु। गृहमन्त्रीजीले जेठ 6 गते यो संसदको रोस्टरमा उभिएर भन्नुभएको थियो, पहिले पहिले मन्त्रीहरूले अनुसन्धान गर्थे, अब प्रहरीले गर्छ। अनि अनुसन्धान गरिरहेका प्रहरीलाई चाहिँ पहिले पहिले सरुवा गरिन्थ्यो, अहिले सरुवा गरिँदैन। सभामुख महोदय, उहाँले संसदको रोस्टरमा उभिएर ठाडै झुट बोल्नु भएको थियो। जेठ 6 गतेभन्दा ठिक 10 दिन अगाडि नेपाल प्रहरीले 519 जना प्रहरी इन्सपेक्टरहरू सरुवा गरेको थियो। त्यो सूचीको 503 नम्बरमा एउटा नाम छ सूर्यबहादुर राणा मगर। प्रहरीको नियमावली 2071 के भन्छ भन्दा सामान्यतया चाहिँ 1 वर्षसम्म प्रहरीलाई सरुवा गरिएको ठाउँमा काम गर्न दिइन्छ। सूर्यबहादुर मगर कास्की जिल्लाको जिल्ला प्रहरी कार्यालयको अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत थिए। अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत हुनु भनेको विश्वकी चर्चित अपराधकी घटना आए भनेर पढेर दिन बिताउने होइन। उनले त्यो पुस्तक पढेर बस्ने भन्दा पनि अपराध अनुसन्धानमा सामेल थिए र संसारले जान्दछ। गृहमन्त्रीजी, हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ, जस उप छानबिन चलिरहेको थियो। सूर्यबहादुर मगर त्यही छानबिन गर्ने अपराध अनुसन्धानको एउटा इन्सपेक्टर थिए, तर मगरलाई समय नपुगिकन हटाइयो। म मिति सुनाउँछु सभामुख महोदय। मगर त्यहाँ रवि लामिछानेजी गृहमन्त्री बन्नुभन्दा अगाडि 2080 साल भदौ 8 गते हाजिर भएका थिए र उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरीमा फुटाइयो। यही रोस्टममा उभिएर हामी प्रहरीको इन्सपेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो। यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने? त्यसैले यो आकस्मिक समयमा म फेरि अन्तिममा टुङ्ग्याउन चाहन्छु, लोकेसन पत्ता लागिसकेको भनेको जिबी राईलाई के भगाउनलाई हो माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो रे भनेर स्टन्टबाजी गर्ने कि सरकार चाँडै नै जिबी राईलाई हाजिर गराउँदैछ? धन्यवाद। जय नेपाल।
मान्य।
म भौतिक योजना मन्त्रालयबारे धेरै टिप्पणी गर्न चाहन्न। पक्ष, सत्तापक्ष प्रतिपक्षका सांसदहरूले धेरै कुरा भनि नै सक्नुभएको छ। म एउटा मात्रै कुरा भन्न चाहन्छु। मन्त्री एउटा निर्वाचन क्षेत्र र एउटा जिल्लाको मात्रै हुँदैन, ऊ सिँगै देशको हुन्छ। मन्त्री मात्र होइन, विभिन्न समुदायलाई सामुदायिक रूपमा प्रतिनिधित्व, समुदाय रूपमा, समुदायगत रूपमा प्रतिनिधित्व गरेर आउनुभएको मान्य सांसद हुनुहोस्, लैङ्गिक रूपमा प्रतिनिधित्व गरेर आउनुभएको सांसद हुनुहोस्, क्षेत्रगत रूपमा प्रतिनिधित्व गरेर आउनुभएको सांसद हुनुहोस् अथवा निर्वाचन लडेर आउनुभएको सांसद हुनुहोस्, उहाँहरू कुनै एउटा क्षेत्र, समुदाय, जात र लिङ्ग विशेषको मात्र सांसद हुनुहुन्न। सांसद पनि सिङ्गो देशको हुन्छ। त्यो सिङ्गो देशलाई बोक्ने ल्याकत देखाउन सकिन्छ कि सकिन्न त्यो आफूमा भर पर्ने कुरा हो र त्यो तपाईँ हाम्रो कामले सांसदका अभिव्यक्तिले, मन्त्रीका कामहरूले ती कुराहरूलाई व्यक्त गर्छ। म भौतिक योजना मन्त्रालयबारे यहाँभन्दा बढ्ता टिप्पणी गर्न चाहन्न। म अलिकति परराष्ट्र मन्त्रालयमा जान चाहन्छु। सभामुख महोदय, सबभन्दा महत्त्वपूर्ण के भन्दाखेरि देश विश्वका 182 मुलुकहरूसँग नेपालको कूटनीतिक सम्बन्ध रहेको छ। 30वटा राजदूतावास छन् हाम्रा विभिन्न देशमा, 3वटा स्थायी नियोग छन्, 7वटा महावाणिज्य दूतावास छन्। सबै गरेर विभिन्न मुलुक र सहर गरेर 40वटा नेपाली नियोग रहेका छन्। र नेपालको परराष्ट्र नीतिमा आधारभूत रूपमा विचलन छैन। खास गरेर 7 साल पछिको परराष्ट्र नीतिमा केही बाह्य हस्तक्षेप र विचलन देखिए पनि टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएदेखि यताको परराष्ट्र नीति एउटा धारमा अगाडि बढेको छ र त्यसले जुन मूर्तता स्वरूप असंलग्न परराष्ट्र नीति र पञ्चशीलका सिद्धान्तहरूलाई अगाडि सारेर आएको छ, त्यो कुरालाई हामीले त्यो पञ्चायतकालमा पनि थियो, आज पनि छ र त्यो कुरालाई हामीले अहिले पनि अगाडि बढाइरहेका छौँ। र परराष्ट्र नीति भनेको देशले लिने अर्थनीति, देशले लिने गृहनीति, देशको सुरक्षा नीति, यी सबैको विस्तारित रूप हो र त्यसको कार्यभूमि भनेको सामान्यतया देश बाहिर हुन्छ। त्यसैले यी कुराहरूबाट देशले लिएको आर्थिक लक्ष्य, देशले लिएको सुरक्षा नीति, देशले लिएको सार्वभौम सत्ता अखण्डताप्रतिको प्रतिबद्धता, यी सबै कुराबाट परराष्ट्र नीति परिलक्षित हुन्छ। त्यस कारणले हाम्रो परराष्ट्र नीतिले पनि यी कुराहरूलाई बोकेर जानुपर्छ। हिजो कोल्ड वार थियो, दुईटा महाशक्ति थिए, आज संसार बदलिएको छ र यो बदलिएको समयअनुसार हामीले हाम्रो राजदूतावासहरूलाई काम लगाउन सकेकौँ कि सकेनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामीले 30वटा राजदूतावासहरू खोल्यौँ। अब केही केही हाम्रो परराष्ट्र नीतिमा कमजोरी देखिएको हो कि, जस्तो फ्रान्सको निकै लामो भूमिका छ नेपालमा। उहिले मल्लकालमा पनि आएको छन्, ऐतिहासिक कालमा पनि फ्रेन्चहरू आएको छन्, ब्रिटिसहरू सँगसँगै त्यो बेला उनीहरूको प्रतिद्वन्द्विता यहाँ थियो, त्यो बेला साम्राज्यको लागि पनि उनीहरूको प्रतिद्वन्द्विता चलेको थियो। तर त्यो फ्रेन्च राजदूतावासले यहाँबाट आफ्नो सम्पत्ति बेच्यो र त्यो नियोगको गतिविधि नै पहिलाको भन्दा कम गरेको छ। डेनमार्कको राजदूतावास यहाँ थियो, हामीले डेनमार्कमा राजदूतावास खोल्यौँ, तर सायद डेनमार्कले हामी कहाँबाट राजदूतावास हटायो। अब धेरै पुरानो राजदूतावास हो हाम्रो, खास गरेर इजिप्टमा, कायरोमा हाम्रो राजदूतावास छ। हिजो इजिप्टमा राजदूतावास हामीलाई किन आवश्यक थियो भन्दाखेरि अफ्रिकाको लागि ढोका त्यही नै थियो। तर आज दक्षिण अफ्रिकामा नि हामीले राजदूतावास खोलिसकेपछि अब इजिप्टको राजदूतावासको खर्च हामीले बोकिराख्नुपर्ने, त्यहाँ राजदूतावास कायम राखिराख्नुपर्ने आवश्यकता छ कि छैन। डेनमार्कले हामी कहाँबाट राजदूतावास हटाइसकेपछि डेनमार्कमा हामीले राजदूतावास राखिराख्नु परेको छ कि छैन। त्यसैले कहाँ राजदूतावास थप्ने र कहाँ राजदूतावास निरन्तरता दिने भन्ने कुरालाई त्यसको औचित्यको आधारमा, तिनीहरूको भूमिकाको आधारमा, तिनीहरूले दिएको रिटर्नको आधारमा हामीले मूल्याङ्कन गर्नुपर्छ। हामी जस्तो गरिब देशले अनन्त देशमा खोल्न सक्दैनौँ। हामीसँग सम्बन्ध राखेका धेरै देशहरूले पनि नेपालमा राजदूतावास खोलेको छैन। धेरैले भारत स्थित, दिल्ली स्थित राजदूतावास मार्फत नेपाललाई हेर्ने गरेका छन् भने हामीले पनि हाम्रा राजदूतावासहरूको औचित्यको आवश्यकता र उनीहरूले दिएको रिटर्नको आधारमा राजदूतावासहरूको मूल्याङ्कन गर्न थाल्नुपर्दछ र यो अत्यन्त आवश्यक पनि छ। यद्यपि परराष्ट्र मन्त्रालयका लागि छुट्याइएको कुल बजेट भनेको जम्मा 6 अर्ब 77 करोड 45 लाख 94 हजार बजेट विनियोजन गरिएको छ। यो त्यति धेरै बजेट होइन, तर यो बजेट कसरी खर्च हुन्छ मुख्य कुरा यो हो। र हामीले नेपालको सम्भावना भएको क्षेत्र पर्यटन र नेपालले जतिसुकै भने पनि हामीलाई चाहिने सहयोग, आर्थिक सहयोग, त्यो सहयोग लिन सक्ने देशहरूमा हाम्रो राजदूतावासलाई प्रभावकारी बनाउनु पर्यो। अहिले हामीले अपरिचर राजदूतावासहरू केही राजदूतहरू फिर्ता बोलायौँ। म व्यक्तिगत रूपमा मैले चिनेको आधारमा भन्नुहुन्छ भने ज्ञानचन्द्र आचार्यजी क्यारियरिस्ट माने एउटा चाहिँ डिप्लोमेट हुनुहुन्थ्यो, सक्षम मान्छे हुनुहुन्थ्यो। शङ्कर शर्मा पनि सक्षम साबित भइसक्नु भएको थियो। र त्यसै गरेर प्राध्यापक श्रीधर खत्री जो अमेरिकामा हुनुहुन्थ्यो क्यारे, उहाँ पनि डिप्लोमेटिकल्ली योग्यताको दृष्टिकोणले उपयुक्त पात्र हो। र यस्ता पात्रहरूको मूल्याङ्कन गर्दाखेरि हामीले उनीहरूको कामको आधारमा गर्नुपर्छ, किनभने बेलायतसँग हाम्रो एउटा विषय थाँती छ, त्यो भनेको गोर्खा भर्ती सम्बन्धी कुराहरू। त्यो वार्तामा ज्ञानचन्द्रजीले डिल गरिराख्नु भएको थियो, त्यो डेढ लाखको अवस्थामा छ। त्यो हाम्रो लागि गोर्खा भर्तीको विषय हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण हो। त्यसैले राजदूतहरूको कामको आधारमा कुन राजनीतिक पार्टीको सरकारमा भएको बेलामा उनीहरूको नियुक्ति भयो त्यो महत्त्वपूर्ण कुरा होइन, उनीहरूको काम सन्तोषजनक छ कि छैन त्यसमा अलिकति हामीले ध्यान दिनैपर्छ। फिर्ता बोलाउँदा होस्, काम राख्दा होस्। म साँच्चै भन्नुहुन्छ भने म अहिलेको हाम्रो बेजिङको राजदूतावासको काम त्यति प्रभावकारी भएको देखिरहेको छैन, किनभने चिनसँग हाम्रा बिआरआईको एग्रिमेन्ट छ, धेरै कुरा छ, अगाडि बढ्नुपर्ने, बढिरहेको छैन।
हाम्रो राजदूतावासको भूमिका कति प्रभावकारी भयो सरकारले मूल्याङ्कन गरेकै होला। त्यसैले म के भन्छु भने फेस नहेर्नुहोस्, काम हेर्नुहोस्। देशलाई रिटर्न चाहिन्छ, देशलाई त्यसको प्रतिफल चाहिन्छ, देशले गरेको लगानीको। नियुक्ति दिनको लागि खाओस् न भइहालोस् न भनेर राजदूत बाँड्ने त होइन होला। त्यसैले यो विषयमा जानु पर्यो, परराष्ट्र मन्त्रालयले अलिकति वर्कआउट गर्नु पर्यो। खास गरेर अलिकति अमिलो स्वयं प्रधानमन्त्रीले पनि पछि भन्नुभयो, आफै जहाँ जुन देशमा आफै भ्रमण गर्न जाँदै हुनुहुन्थ्यो त्यो देशबाट त भ्रमण गरिसकेपछि नै राजदूत फिर्ता बोलाउने हो। अनि फिर्ता बोलाइसकेको राजदूतलाई लिएर अर्को देशको प्रधानमन्त्रीसँग वार्तामा बस्दा त त्यति उपयुक्त त देखिएन नि। वास्तवमा यस्ता कुराहरूमा चाहिँ परराष्ट्र मन्त्रालयको ध्यान नपुगेको, प्रधानमन्त्रीको अफिसको ध्यान नपुगेको, तर यो टटका र खड्किने विषय भयो। मैले आफूले भोट हालेको सरकार हो, मेरो दलको नेता केपी ओलीजीले, मेरो पार्टीले समर्थन गरेको सरकार हो। त्यो सरकारले गर्ने यस्ता कामहरूमा चाहिँ त्रुटि नहोस् भन्ने म चाहन्छु। त्यसैले यो औँलाउनु हाम्रो कर्तव्य हो। किन भन्दाखेरि यो सरकारलाई पब्लिकली डिफेन्ड गर्नु परेपछि यसको कामको दायित्व डाइरेक्ट इन्डाइरेक्टली बोक्नु परेपछि त्यहाँ प्रश्न गर्ने ठाउँ रहन्छ। आफ्नै पार्टीको सरकार भए पनि, आफू सामेल भएको गठबन्धन भए पनि आँखा चिम्लेर बस भनेर अलिक भन्न मिल्दैन। म यति कुरा चाहिँ भन्न चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि त्यसपछि हामीले खास गरेर तिनवटा देशमा राजदूत पठाउँदा एकदम क्षमता जो पठाउनुहुन्छ, क्षमता भएका मान्छे, अलिकति योग्यता भएका मान्छे पठाइदिनुहोस्। किन भन्दाखेरि भारतको लागि भारतमा, चिनमा र अमेरिकामा यहाँ A1 ambassador चाहिन्छ हामीलाई। दुईवटा त संसारका सबभन्दा ठुला देश भए, हाम्रा छिमेकी भए। अमेरिका पहिलो शक्ति हो संसारको, त्यहाँ पनि हामीले राम्रैसँग डिल गर्नुपर्छ, त्यहाँबाट नै हामीले सहयोग लिनुपर्ने हुन्छ। त्यसैले यी ठाउँहरूमा चाहिँ जसले मुलुकको इन्ट्रेस्टलाई, मुलुकको आवश्यकतालाई त्यहाँ राम्ररी राख्न सक्छ र त्यसलाई पूर्ति गर्न सक्छ, त्यस्तो व्यक्तित्व पठाउन जरुरी हुन्छ। त्यसपछि आएर इङ्ल्यान्ड पनि हाम्रो ऐतिहासिक कालदेखिको विशिष्ट सम्बन्ध रहँदै आएको देश हो र त्यहाँ गयो गोर्खा भर्तीको समस्या छ। हामीले धेरै त्यहाँबाट त्यो समस्यालाई सल्टाउनु पर्नेछ, ठुलो आन्दोलनको विषय बनेको छ। त्यो विषयलाई बुझ्न सक्ने, डिल गर्न सक्ने मान्छे त्यहाँ राजदूतको रूपमा जाओस् अब जाँदाखेरि। र त्यसै गरेर जापान र दक्षिण कोरियामा प्राविधिक विषयमा एकदम क्षमताशाली राजदूत हामीले किन पठाउनु पर्यो भने यो दुईटा देशबाट हामीले लिन सक्ने धेरै सम्भावना छ। जापानमा हामीले स्कलरसिप माग्नु पर्यो, हाम्रो परराष्ट्र मन्त्रालयले भन्नु पर्यो कि हामीलाई डक्टरमा, कृषिमा, इन्जिनियरिङमा, आइटीमा स्कलरसिप बढाऊ, हाम्रा युवाहरूलाई त्यहाँ तिम्रो आवश्यकता पनि छ, उनीहरूले पढाइसकेपछि 2-4 वर्ष जागिर पनि देऊ र उनीहरू पेसामा पनि सिपमा पनि दक्ष भएपछि नेपाल आउनुहोस्। म युरोप अमेरिकाभन्दा त्यहाँ किन जोड दिन चाहन्छु भन्दाखेरि दक्षिण कोरिया र जापान दुवैको नागरिकता नीति टाइट छ, कडा छ, हतपत उनीहरूले नागरिकता दिँदैनन्, अन्त जस्तो पिआर दिँदैनन्। त्यसैले त्यहाँ सिकेको दक्षता लिएर नेपाल पुँजी पनि लिएर आउन्, प्रविधि पनि लिएर आउन्। त्यो स्ट्राटेजी हामीले खास गरेर दक्षिण कोरिया र जापानको सन्दर्भमा राख्नुपर्छ र यो कुरालाई प्रयोग गर्न सक्ने राजदूत हामीले त्यहाँ पठाउनु पर्यो। किन भन्दा र जापानमा जसरी अहिले हाम्रो दक्षिण कोरियाका हाम्रा अरबको तुलनामा हाम्रो दक्षिण कोरियामा गएको युवाहरूले राम्रो रेमिटेन्स पठाइरहेका छन्, त्यो सम्भावना भएको देश अहिले जापान पनि हो। किन एकदम छिटो जनसङ्ख्या घटिरहेको र म्यान पावर चाहिरहेको, युवा शक्ति चाहिरहेको देश हो जापान। त्यसैले त्यहाँ सम्भावना छ र त्यहाँ म्यान पावरहरूलाई होइन, सरकारले आफैले डिल गर्नु पर्यो, सरकार आफैले अगाडि बढाउनु पर्यो र त्यहाँ हाम्रा चाहिँ खास गरेर कृषिमा र नेपालमा बढीभन्दा बढी नेपालमा उपयुक्त हुने प्रविधि सिक्ने त्यस्तो उद्योगमा चाहिँ हाम्रा युवाहरूलाई पठाउनु पर्यो, ताकि त्यहाँबाट उनीहरूले केही पुँजी लिएर आउँदा सँगसँगै प्रविधि पनि लिएर आउन् र त्यो प्रविधि यहाँ उपयुक्त होस्। कतिपय दक्षिण कोरियाबाट जापानबाट आएका प्रविधि यस्तो छ कि एकदम एडभान्स प्रविधि छ, त्यो 10-15 वर्ष अर्को नेपालमा प्रयोग हुँदैन, फेरि उनीहरूले बाध्य भएर त्यही ठाउँमा फर्किनुपर्छ। त्यसैले यो कुरामा हाम्रो एउटा स्ट्राटेजी, राष्ट्रको रणनीति चाहियो, हामीले यहाँनिरबाट हो बेनिफिट लिने भनेर त्यो कुरालाई राख्न सक्ने राजदूत त्यहाँ पठाउनु जरुरी छ। भारत, चीन, अमेरिका, जापान, दक्षिण कोरिया र इङ्ल्यान्डमा हामीले सर्वाधिक सक्षम, क्रियाशील, दूरदर्शी एवं कूटनीतिक तथा राजनीतिक क्षमता भएका राजदूतहरू पठाउनुपर्छ। चीन र भारत जतिका अमेरिकासँगको सम्बन्धलाई पनि हामीले महत्त्व दिनु आवश्यक छ। र त्यसपछि हामीले हाम्रा श्रमिकहरू धेरै जाने देशहरू, ती देशहरू जहाँ छन्, खास गरेर अरेबियन कन्ट्रीहरू छन्, ती कन्ट्रीहरूमा चाहिँ Qatar, Saudi Arab, Kuwait, UAE, Bahrain जस्ता देशमा त्यस्तो मान्छे जानु पर्यो जसले श्रम कूटनीतिलाई अगाडि बढाउन सकोस् र त्यहाँ हाम्रा कामदारहरूको, हाम्रा युवाहरूको, हाम्रा जो श्रमिकहरू गएका छन् उनीहरूको हक अधिकारको लागि एउटा उनीहरूको रक्षा गर्न सकोस्। एउटा फिलिपिनोले सभामुख महोदय, म आफै पनि श्रम मन्त्री भएको हुँ, 7 जना नेपालीले कमाउने बराबर एउटा फिलिपिनोले रकम पठाउँछ। किन भन्दा तपाईँ जानुहोस् त्यहाँको फ्रन्ट डेस्कमा फिलिपिनोहरू देख्नुहुन्छ।
डलर साट्नु परोस्, त्यो तपाईँको पासपोर्टमा स्ट्याम्प लाउनु परोस्, हाम्रो नेपाली त्यहीँ कि टोयलेटमा हुन्छ कि ट्रली घिसारिरहेको हुन्छ। तर हामीसँग त अब स्किल्ड म्यान पावर पनि आयो नि, त्यो म्यान पावरको लागि।